अमेरिकाले मार्न खोज्दा पनि सद्दाम हुसेनलाई भेटेको थिएन नि, त्यस्तै खालको चाहिँ श्रम के अरे मेयर साम्पाङ हुनुपर्छ हरेकमा। यो टोलको काममा, श्रममा पनि, देश दौडामा पनि, सङ्गठन विस्तारमा पनि हर्क साम्पाङ नै हर्क साम्पाङ हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभने आज मेयर साहब हेटौडामा पुग्नु भएको छ भने हामी यहाँ धरानमा श्रममा यहाँ जुटिरहेको छौँ। यसको मतलब दुईवटा हर्क साम्पाङ चाहिँ देखियो नि त, श्रममा पनि हर्क साम्पाङ छ, उहाँ देश दौडामा पनि हर्क साम्पाङ कुदिरहेको छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 17 यो खोइरेनी एरियाको यो क्रसरमा छु। यति बेला चाहिँ अहिले संस्कृति पार्टीका अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ अहिले यति बेला चाहिँ पार्टी गठनको लागि हेटौडातर्फ गइसक्नुभएका छन् र यति बेला चाहिँ सधैँ चाहिँ हुने बृहत रूपमा यो हुने श्रमदानको लागि यतिखेर यहाँनिर श्रमदाताहरू फेरि पनि यहाँ उपस्थिति भइसक्नुभएका छन् र यहाँ श्रमदाताहरू श्रमदानको लागि जुन कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यतिखेर जुटिसक्नुभएका छन्। यहाँ धेरैजना हुनुहुन्छ। ठ्याक्कै अहिले चाहिँ हामी क्रसरमा छौँ र अब केही छिनमा यहाँनिर नगर अध्यक्षद्वारा सेफ्टी ब्रिफिङदेखि लिएर आजको कामबारे जानकारी गराउनेछौँ। दर्शक यति बेला चाहिँ धरान 4का अध्यक्ष श्री धनबहादुर राईलाई ज्यूलाई पनि देखिरहेका छन्। यो श्रमदान अभियानमा आज निकै लामो समय पछाडि अध्यक्ष दाजुलाई मैले देखिरहेको छु।
फेरि फर्केर गएको, फेरि गएर आएको। हो, झन्डै 2 महिना भयो। 2 महिना उता वडाकै काममा व्यस्त, आज पनि व्यस्त। अघि ग्रिन टीमा आएको थिएँ, फेरि फोन आएर घर ग्रिन टीमा ढुङ्गे पार पुगेर फेरि आएको भइरहेछ। त्यो भएर आज ढिलो भयो अलिक आउन पनि ढिलो हो।
अध्यक्षज्यू, निकै लामो समय पछाडि तपाईँको उपस्थिति छ र कतिजनाले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने धनबहादुर पनि हर्क साम्पाङलाई यसो सुरु सुरुमा सघाएको जस्तो गर्नुभयो र फेरि कहाँ हराउनु भयो पनि भन्दै हुनुहुन्थ्यो सर।
हर्क साम्पाङलाई सघाएको होइन, मैले हर्क साम्पाङको भिजनलाई सघाएको, मेयर साहबको जुन भिजन त्यसलाई चाहिँ सपोर्ट गरेको हो होइन।
हो
र गत 3-4 वर्षदेखि उहाँसँग म साथमा छु।
हो
म फिजिकली रूपमा यहाँ उपस्थित नभए पनि उहाँको जहिले पनि भिजनसँग म जहिले पनि छु होइन।
हो
त्यस हुनाले कतिपय कुराहरू आफ्नो वडामा पनि श्रमहरू चलिरहेको हुँदा त्यो श्रमलाई पनि मेरो पनि एउटा के टार्गेट हो भने अब मेरो कार्यकाल सिद्धिन आँट्यो वडा अध्यक्ष पद, त्यो सिद्धिनुभन्दा अगाडि त्यो ढुङ्गे कला पार्कलाई एउटा आम्दानीको स्रोतमा बाँधिदिन पाएँ, आउने जनप्रतिनिधिले त्यसलाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्थ्यो भन्ने लाग्छ।
हो हो
अब इम्पोर्टेन्ट कुरा चाहिँ घेराबारा छैन त्यहाँ।
हो
घेराबारा लागि मेयर साहबले भर्खरै लगाइदिनु भएको छ। त्यो घेराबारा बाँधिसके पछाडि चाहिँ टिकट सिस्टम गरिदिइहाल्ने भन्ने सोच बनाएर चाहिँ त्यहाँ लागि परेको। अब अझै पनि लाग्छ 1-1.5 हप्ता जस्ता भने हामी पुस 13-14 गते हामी उद्घाटन गर्छौँ होला ढुङ्गे कला पार्कलाई।
ढुङ्गे कला पार्कको।
त्यसो हुनाले त्यो टार्गेटमा कुदिरहँदाखेरि यतातिर श्रममा पार्टिसिपेट गर्न नपाउनु, मेरो अनुयायीहरू फलोवर्सहरूले होइन, मेयर साहबको फलोवर्सहरूले जुन खालको सोच दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद छ। किनभने सँगै साथमा होस् भन्ने उहाँहरूको चाहना हो नि त। तर पनि हाम्रो हाम्रो आफ्नो कर्तव्य दायित्व छ, आफ्नो जिम्मेवारी छ। त्यो हिसाबले गर्दाखेरि अब मेयर साहबसँग हाम्रो समन्वय भइरहेछ। मेयर साहबले 13,42,000 रुपियाँ घेराबारालाई हालिदिनु भएको छ। त्यो पैसा कार्यान्वयन गर्ने पक्षमा छौँ, गर्दैछौँ। अब पोस्ट गाडिसक्यौँ, जाली आज केही झर्छ, त्यो जाली लगाउने काम भइसकेपछि सुरक्षा भयो। ढुङ्गामा पनि गाईबस्तु चरेन, त्यहाँ ढुङ्गा त्यो बनाएको मूर्तिहरू फुटेन, क्षति भएन नि त। त्यो हिसाबले लागिरहेको अवस्था हुनाले आज चाहिँ केही चाहिँ समय टाइम निकालेर आएको। आज पनि कार्यव्यस्तता थियो, 1-2 घन्टासम्म म खट्छु होला, बस्छु होला। त्यहाँदेखि पछाडि फेरि आफ्नो ढुङ्गे खोलाबाट जानु छ, मान्छे त्यहाँ बसिरहेको छ, त्यो हिसाबले हो।
विनम्र अनुरोध छ। धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूमा। आज मिति 2082 सालको मङ्सिरको आज 20 गते यहाँ श्रममा उपस्थित हुने सम्पूर्ण श्रमदातालाई हार्दिक नमन गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहदिनँ, एक दुईवटा कुराहरू गर्छु। त्यस पछाडि यहाँलाई आज हाम्रो के कसरी चल्छ, हाम्रो आजको रुटिन के हुन्छ त्यो बारेमा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र त्योभन्दा पहिला मैले हाम्रो 4 नम्बर वडाका वडा अध्यक्ष धनबहादुर राईज्यूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला म विनम्र अनुरोध गर्दछु। र अब केही समय हाम्रो आज वडा अध्यक्षज्यू हुनुहुन्छ हामीसँग, उहाँ आज मात्रै होइन, फेरि विगतका दिनहरूदेखि हामीलाई जहिले पनि साथ सपोर्ट सहयोग हामीलाई गाह्रो अप्ठ्यारोमा काँधमा लगाएर अगाडि बढ्ने हाम्रो वडा अध्यक्षज्यू, वडा अध्यक्षको रूपमा पनि उहाँलाई हामीले चिन्दछौँ। तसर्थ आज श्रमदानको बारेमा केही कुराहरू राख्नको लागि म हाम्रो आदरणीय वडा अध्यक्षज्यू, 4 नम्बर वडा नम्बरका अध्यक्षज्यूलाई यो माइक केही समय छोटो सटीकमा आफ्नो भनाइ राखिदिन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो दिनेश पन्त दाजु, उहाँलाई अत्यन्त धन्यवाद छ र उहाँले सबै कुराहरू गरिसक्नु भएको छ। म श्रममा अलिकति टाढो भएको चाहिँ लगभग 1 देखि 1.5 महिना भयो। मेरो कार्यकाल अब 15-16 महिना बाँकी रह्यो र तपाईँ हामी सबैजनाले म्याक्स टिम लगायत श्रमदाताहरूले बनाइरहेको ढुङ्गे खोला पार्कलाई चाँडोभन्दा चाँडो 10 रुपियाँ भए पनि दिनको इन्कम नगरपालिकामा आम्दानीको बाटो बनाउने भनेर त्यहाँ लागिरहँदाखेरि श्रमदाताहरू आज म यहाँ आउँदा श्रमदाताहरू सबै नयाँ जस्तो लाग्यो, धेरै नयाँ अनुहारहरूको हुँदो रहेछ। धेरैजना मिडियाकर्मी साथीहरू पनि धेरै परिवर्तन भइसक्नु भएको छ। एकातिर त्यसलाई एउटा टिकट सिस्टम ल्याउँ भनेर लागेको, अर्कोतिर यता मेयर साहबको आज देश दौडाको काममा हेटौडा पुग्नु भएको छ। उहाँ देश दौडामा कुदिरहँदाखेरि पनि मेयर साहब छैन भने श्रम चल्दैन भन्ने कुरालाई आजको यो श्रमदाताले जवाब दिएको छ। हाम्रो विमति राख्ने साथीहरूलाई हर्क साम्पाङ छैन भने धरानमा श्रम कहाँ चल्छ भन्ने कुराको चाहिँ एउटा जवाब चाहिँ आजको उपस्थितिले दिएको छ। आज जे जति आउनु भएको छ यहाँहरूले 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि भनेर तपाईँहरू आउनु भएको छ। यहाँहरूले जसरी श्रममा श्रम गरेर हामीले देश बनाउन सक्छौँ भनेर मेयर साहबले हाम्रो कन्सेप्टलाई, हाम्रो सोचाइलाई परिवर्तन गरिदिनु भएको छ, त्यो बाटोमा हामी आज हिँड्दैछौँ। हर्कवाद भन्दा पनि हर्कपथमा हिँड्दैछौँ। हर्कपथ जसले हामीसँग आर्थिक स्थिति एकदमै कमजोर छ, हामीसँग आय आर्जन कम छ, तर पनि हामीसँग मनमा हुटुटी छ, हामीसँग चाहिँ केही गरौँ भन्ने चाहना छ भने त्यो कुरालाई आर्थिकले केही पनि रोक्न सक्दैन भन्ने कुरा इक्जाम्पल मेयर साहबको यो जुन श्रमको अभियानले देखाइसकेको छ, जसले गर्दा अहिलेका जल्दा बल्दा राष्ट्रिय दलहरू पनि अलिक विचलित भएको हो कि जस्तो भइसकेको छ। किनभने मेयर साहब जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ श्रमदाताहरूको भिड, फलोवर्सहरूको भिड, समर्थकको भिडले धेरै अत्तालिएको जस्तो अथवा अलिक बिसन्चो भएको जस्तो भइरहेको अवस्था। त्यसो हुनाले तपाईँ हामीले गरिरहेको काम आफ्नो स्वार्थको लागि नभई देश, नगर, वडा, स्थानीय तहको लागि, राष्ट्र र राष्ट्रियताको लागि हो भन्ने हामीले बुझेर हामी अगाडि बढेका छौँ। कसैले पनि यहाँ आउनुहोस्, आइदिनुहोस्, गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छैनौँ। यहाँ स्वचालित रूपमा आएर हामी काम गर्ने, श्रम गर्ने, श्रमदान गर्ने कुरामा तपाईँहरू यसरी लाग्नु भएकोमा सम्पूर्ण श्रमदाताहरूलाई एकदमै धन्यवाद छ। अनि मेयर साहबको पार्टी श्रम संस्कृति पार्टीले एक खालको नैतिक समर्थन अत्यन्त धेरै प्राप्त गरिरहेको छ। त्यो कारण भनेको चाहिँ हामी तपाईँ हामी श्रमदाताको कारणले हो। तपाईँ हामी जसको घरमा मलाई त लाग्छ श्रमदातामा आउने मान्छेहरू भरे बेलुका के खाने भन्ने व्यक्तिहरू पनि श्रममा आउनु भएको छ। यहाँ पैसा भएर, खानु भएर, यहाँ चाहिँ सम्पन्न भएर यहाँ आउनु भएको होइन। तपाईँहरूले 6 दिन हामीले हाम्रो पेटको लागि र परिवारको लागि गऱ्यौँ। एक दिन शनिबार चाहिँ हामी 2 घन्टा भए पनि हामी देशको लागि, नगरको लागि, वडाको लागि गर्नुपर्छ भनेर तपाईँहरू आउनु भएको छ। यो चाहिँ अत्यन्तै ठुलो कुरा हो। जुन परिवर्तन, जुन कन्सेप्टलाई परिवर्तन गराउनु भयो, मेयर साहबले यसरी पनि काम गर्न सकिन्छ भनेर मेयर साहबले जुन खालको भिजन देखाउनु भयो, त्यो भिजनमा तपाईँ हामी सबैले बुझेका छौँ, बुझेर यहाँ आएका छौँ भन्ने कुरामा हामी कुनै दुई मतै छैन। त्यसो हुनाले म पनि गत 4 सालदेखि यो श्रममा चाहिँ एकदमै जोडिएको छु। त्यसैबाट प्रेरित भएर मैले ढुङ्गे खोला पार्क सुरु गरेँ। हामीले गऱ्यौँ, मैले भन्दा पनि हामीले गऱ्यौँ। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग, शारीरिक सहयोग, हरेक किसिमबाट सहयोग गर्नुभएको छ। यति मात्र नभएर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले फेसबुक सामाजिक सञ्जालबाट कमेन्ट गरेर होइन, उत्साह जोस जागर बढाइदिएर उहाँहरूले गर्नुभएको छ। देश विदेशबाट उहाँहरूले चाहिँ के अरे यो चाहिँ तपाईँको सही हो, यसरी गर्नुहोस्, यस्तो हो भनेर भन्नुभएको छ। इभन हामीले कुनै पनि कार्यक्रमको विषयमा हामी बोलिरहेको कुराको पनि तपाईँले बोलेको चाहिँ राइट छ अथवा यो चाहिँ देशको लागि हो र जनताको लागि हो भनेर उहाँले जुन समर्थन गर्नुहुन्छ त्यो पनि श्रम हो भन्ने लाग्छ। त्यसो हुनाले हामी अत्यन्तै आज मेयर साहब हेटौडामा पुग्नु भएको छ भने हामी यहाँ धरानमा श्रममा यहाँ जुटिरहेको छौँ। यसको मतलब दुईवटा हर्क साम्पाङ चाहिँ देखियो नि त, श्रममा पनि हर्क साम्पाङ छ, उहाँ देश दौरामा पनि हर्क साम्पाङ कुदिरहेको छ। म त यो भन्छु कि मेयर साम्पाङ चाहिँ 100वटा हुनुपर्छ। हिजो सद्दाम हुसेनको डुप्लिकेटहरू बनाएर चाहिँ अमेरिकाले मार्न खोज्दा पनि सद्दाम हुसेनलाई भेटेको थिएन नि, त्यस्तै खालको चाहिँ श्रम के अरे मेयर साम्पाङ हुनुपर्छ हरेकमा। यो टोलको काममा, श्रममा पनि, देश दौरामा पनि, सङ्गठन विस्तारमा पनि हर्क साम्पाङ नै हर्क साम्पाङ हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभने उहाँले देखाएको बाटोहरू, उहाँले देखाएको भिजनहरू चाहिँ हामी र हाम्रो जनताको लागि, हाम्रो लागि हो भन्ने जस्तो लाग्छ मलाई। अब देशलाई समृद्धि बनाउँछ, देशलाई चाहिँ एकदमै परनिर्भरतालाई खत्तम गरेर हामी स्वाभिमानी बन्छौँ भने हर्क साम्पाङको पथबाट मात्रै हुन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना, केटाकेटी आउनु भएको छ, ज्येष्ठ नागरिकहरू आउनु भएको छ, सबैले तमामले एकै खालको काम गर्न सकिन्छ भन्ने छैन। यहाँ मिडियाकर्मी साथीहरूले हामीले बोलेको कुरा देश विदेशको कुना काप्चामा चाहिँ सम्प्रेषण गरेर उहाँले हेरेर हामीलाई त्यसको सुझाव सल्लाहहरू दिनुहुन्छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाको यहाँ फल्ना त आएर कामै गरेन भन्ने भन्दा पनि मेयर साहबले म त भन्छु भन्ने पनि गरेको छु, मेयर साहब 12 घन्टा काम गर्नुहुन्छ, म 1 घन्टा गर्छु होला, तर मेरो स्वच्छ मनले मैले 1 घन्टा पनि मेरो देशको लागि भनेर हामीले सोच्यौँ भने त्यो चाहिँ ठुलो कुरा। तर 12 घन्टा खट्यौँ तर मेयर साहबले केही दिएन, नगरपालिकाबाट केही पाइएन, के भएर भनेर हामी 12 घन्टा पसिना बगायो भने त्यसको महत्वै छैन। त्यहाँ हाम्रो स्वार्थ छ, हामी स्वार्थ रहितको श्रमदान गर्नुपर्छ र स्वार्थ रहितको श्रमदान गर्नेछौँ। दिनेश सरले भनिसक्नु भएको छ, नगर श्रम संस्कृति पार्टीको नगर अध्यक्ष उहाँ आदरणीय दाई हुनुहुन्छ, उहाँले भन्नुभएको छ आज लामो समय हामी श्रम गर्दैनौँ, तर जति गर्छौँ पसिना बगाउँछौँ, पसिना बगाएर हामी काम गर्छौँ। यति भन्दै जय हर्क साम्पाङ पथ भन्न पनि चाहेँ र मेरो भनाइ यहीँ राख्न चाहेँ। धन्यवाद।
धन्यवाद हाम्रो वडा अध्यक्षज्यूलाई, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू भनिसक्नु भएको, राखिसक्नु भएको छ। र म पनि के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूलाई यी सबै तपाईँहरू हर्क साम्पाङ हो, तपाईँहरू हर्क साम्पाङ हो। उहाँले भनिसक्नुभयो देश दौडाइमा पनि हर्क साम्पाङ, पार्टी विस्तारमा पनि हर्क साम्पाङ, श्रमदानमा पनि हर्क साम्पाङ। हामी सबै हर्क साम्पाङ बन्नुपर्छ। हामी सबै हर्क साम्पाङ बन्यो भने यो देशले विकास पाउँछ। यहाँलाई मैले जानकारी पनि गराउन चाहन्छु। त्यसै कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहदिनँ, किनकि हामीसँग समय कम्ती छ। त्यस कारणले म सरसर्ती रूपमा कार्यक्रमलाई मेरो भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। फर्स्ट कुरो सेफ्टी। सेफ्टी तपाईँ आफै हो, तपाईँ आफूले गर्नुपर्छ। नसक्ने बाबा आमाहरू, सानसाना यी नानीहरू यहीँ बस्नुहोस्, यहीँ बसेर आराम गर्नुहोस्, यहाँ गाउनुहोस्, बजाउनुहोस्। यहाँ चाहिँ हाम्रो चाहिँ खाना बनाउने कमला नानालाई यसो सहयोग पनि गर्नुहोला। सक्ने मात्रै जानुपर्छ। हामीले गरेको काममा रिजल्ट कस्तो आयो भन्ने कुरो ठुलो महत्त्वपूर्ण कुरा हो। हामी गयौँ सबैजना गएर भरे एकजना लडेर आयो भने त्यो सबै खोलामा गयो। हामीले गएर जति काम गरे पनि त्यो सबै जान्छ खोलामा। त्यस कारणले गर्दा यहाँलाई फेरि मेरो अनुरोध, तपाईँहरू नसक्ने मान्छे यहाँ यो हाम्रो खाना जहाँ बन्छ त्यहाँनिर चाहिँ बस्नुहोला, नुहाइ गरिदिनु होला। दोस्रो नम्बर, हामीले लगेको औजार, जो औजार छ तपाईँले नछोड्नु होला। धेरै औजार हराएको छ, त्यो औजार तपाईँ हामी सबैको, यहाँ हाम्रो राजेश दाई, हाम्रो साइडमन सर, उहाँहरूको मात्रै होइन, हामी सबैको। कसैले देख्छौँ भने हामी सबैले संरक्षण सहयोग गर्नुपर्छ। उहाँहरू चाहिँ एउटा नोमिनेसन भएर आधिकारिक जिम्मेवारी चाहिँ राजेश दाई र हाम्रो साइडमन सरको हुनुहुन्छ। त्यस कारणले त्यो सबै सामान तपाईँ हामी सबैको। त्यस कारणले गर्दाखेरि अर्को कुरो, अब हामी यहाँबाट जान्छौँ, हाम्रो अगाडि हुनुहुन्छ माकुम सर, माकुम सर हुनुहुन्छ, उहाँ सबसे अगाडि हुनुहुन्छ। अनि उहाँले कहाँ कहाँ कसो कसो गर्दै भने त्यो गरेर आउने।
त्यो गर्दै जाने, त्यहीँ भरे ठ्याक्कै 2:30 हामी यहाँ आइपुग्छौँ। यहाँ आइपुगेपछि एउटा बसमा हाम्रो आज सुनसरी अनलाइनको शुभ विवाह छ, हामी त्यहाँ जान्छौँ। एउटा बसमा छोरी चेली मात्रै बस्नु होला, त्यो बसले ठ्याक्कै पुऱ्याउँछ। अनि अर्को बसमा हामी छोरा मान्छेहरू छौँ, जस मिक्स बसै नै हुन्छ, तर छोरी मान्छेहरू चाहिँ अलिकति पहिला जाने हो कि उहाँहरूको प्रोग्राम अलिक हाम्रोभन्दा फरक हो कि भन्ने लागेर यहाँहरूलाई हाम्रो श्रम संस्कृति महिला दिदीबहिनीका अध्यक्ष पार्वती राईज्यूले ह्यान्डल गरेर उहाँको अगुवाईमा तपाईँहरू एउटा बसमा गएर तपाईँहरूको कार्यक्रम सफल बनाएर आउनुहोला। अनि बाँकी हामी सबै चाहिँ हामी अर्को गाडीमा जाउँला। हाम्रो कार्यक्रम त मोटामोटी हाम्रो नवीन सर, हाम्रो दुर्गा सरलाई हामीले नोमिनेसन गरिसकेका छौँ। जो पनि जानुहुन्छ, जसले पनि इच्छा छ उहाँहरूलाई आज जसले त्यो हामीले हाम्रो भाषामा भन्छ त्यो के अरे साङचेप भन्छ के, फेरि साङचेप भन्दा फेरि यो राईको मात्रै कुरा गरेर गरेछ उसकै भाषा अन्यथा नलिनु होला। त्यो सहयोग गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो चाहिँ हाम्रो दुर्गा सर र नवीन सरले गर्नुहुँदैछ। उहाँहरूलाई यसो लेखेर छोडिराख्दा पनि हुन्छ, सहयोग गर्नुपर्छ। हामीलाई सदा सहयोग गर्ने, हामीले हाम्रो मिडियाका साथीहरूले हामी उहाँहरूले ढुङ्गो बोक्नु भएको छैन, पाइप बोक्नु भएको छैन, भन्नुभएको छैन, तर उहाँ हाम्रो अध्यक्षज्यूले अघि भनिसक्नुभयो, हामीले बोलेको कुराहरू त विश्वमा फैल पुऱ्याइदिनु भएको छ। त्यसरी हामी सहयोग मिलेको छ विभिन्न प्रोजेक्टमा, विभिन्न विकासी कुराहरूमा। त्यस कारणले यहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी जानुपर्छ। अनि भरे त्यो पर जाँदाखेरि चाहिँ अलिकति के यसो हाम्रो त शुद्ध जलको कार्यक्रम पनि हुन्छ, त्यसमा चाहिँ यो भेस्ट चाहिँ प्लिज कसैले पनि त्यहाँ प्रयोग नगर्नु होला। त्यो भेस्टमा चाहिँ फेरि त्यो अलिकति हाम्रो पार्टीको नीति नियम छ, त्यो नीति नियमभित्र रहेर त्यो कुराहरू चाहिँ मैले भनेको स्पष्ट मैले के भन्नुपर्छ हाम्रो साथीहरूले खिचिराख्नु भएको छ, त्यसो भए तपाईँले बुझ्नुभयो होला। त्यो गरेर चाहिँ त्यो भेस्ट लगाएर त्यो कुराहरू नगरिदिनु हुन पनि यहाँ सम्पूर्ण श्रमदातालाई मेरो विनम्र अनुरोध छ। हामी अब अगुवा भएन तपाईँ सबै अगुवा हो, तपाईँ सबै हर्क साम्पाङ हो। तपाईँले सानो बच्चाले औजार बोक्नु रहर आउँछन्, रहर गर्छन्, बोकेर हिँड्छन्, अनि भरे माथि नै छोड्छन्। र सानो नानीहरूले बोक्नु पर्दैन। तपाईँहरू नाच्दै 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 जाने, नाच्दै नाच्दै आउने, तपाईँहरूले हतियार औजार बोक्नु पर्दैन। र अब हामी एउटा हाम्रो गीत बजाएर गीत गाएर चाहिँ हामी जाने छौँ। त्यसको लागि हाम्रो नवीनजीले प्राथमिकता मिलाइदिनु होला। अनि हामी यो गीत गाएर चाहिँ हामी सरासर माकुम सरको अगुवाईमा सबसे अगाडि माकुम सर हुनुहुन्छ, त्यस पछाडि हामी सबै पछ्याउँदै जानुपर्छ भन्दै आजको यो मेरो भनाइ, हामी सबैको भनाइलाई यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। अब यो हाम्रो गीत मजाले गाउँ। हस्, गाउँछु ल है, तपाईँको हात सधैँ माथि हुनुपर्छ है, हात माथितिर हुनुपर्छ, सबैले गाउने,
दिनेश दाइले यो श्रम अभियानमा सधैँ बजिरहनु।
सबैजनाको हात माथि।
दर्शक यति बेला चाहिँ माकुम सरको नेतृत्वमा आज फेरि पनि कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागितिर सबैजना श्रमदाताहरू यसरी हरेक श्रमदाताको हातमा औजार बोकेर सबैजना हिँडिरहनुभएका छन्। र आज विशेष आज सोमबार हो, आज सोमबारको दिन आज सबैजना यसरी ल जय माटो नारा साथ यतिखेर सबैजना ल जय माटो ल ल देख्न सक्नुहुन्छ सबैजना यसरी लाइनबद्ध तरिकाले चाहिँ उहाँहरू कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि हिँडिरहनुभएका छन्। र आज पनि निकै धेरै श्रमदाताहरू जोडिनुभएका छन्, भेटिनुभएका छन् र आज उहाँहरूले आज ठुलो एउटा उदाहरण पनि दिइसक्नुभएका छन्। ल प्रत्येकको हातमा औजार छ र सबैजनाले श्रम अभियानलाई चलाउनको लागि सबैजना यसरी लागिपरिरहनुभएका छन् र सबैजना यसरी साना साना भाइ बहिनीहरूदेखि लिएर सबै जेन्जीहरू सम्पूर्ण सबैजना चाहिँ यसरी चाहिँ हिँड्नुभएका छन्। धरान चारका अध्यक्षज्यू पनि यतिखेर चाहिँ ल खाजा साजा बोकेर धरान चारका अध्यक्षज्यू पनि श्रमदानतिर ल अभियानमा यसरी जोडिसक्नुभएका छन्। एउटा निकै ठुलो उदाहरण हुनसक्छ जसका निम्ति श्रमदाताहरू कहिले पनि थाक्नुहुन्न। देश बनाउनको लागि श्रमदाताहरू यसरी लाग्नुपर्छ भन्ने एउटा ठुलो इक्जाम्पल र ठुलो उदाहरण हुनसक्छ। दर्शकवृन्द, त्यही भएर अहिले यहाँनिर यसरी चाहिँ श्रमदानको लागि सबैजना हिँडिरहनुभएका छन्। औजारले अझै पनि पुग नपुग अवस्थामा छ। ल सबैजना यसरी हिँडिरहनुभएका छन् दर्शकवृन्द। ल ल ल यति बेला चाहिँ श्रम संस्कृति पार्टीका धरानका नगर सदस्य राखी नेहोङ पनि यतिखेर चाहिँ श्रमदानतिर गइराख्नुभएका छन्। सबैजना यसरी एकजुट भएर लागिरहनुभएका छन्। ल यसरी चाहिँ उहाँहरूले औजारसहित उहाँहरू पानी बोकेर आफ्नो सेफ्टीको लागि उहाँहरू आफै यसरी सामानहरू लिएर गइराख्नु भएको छ। आफूलाई चाहिने सामग्रीसहित उहाँहरू चाहिँ यसरी श्रमदान स्थलतिर जानु भइरहेछन्। त्यसलाई चाहिँ पाइपलाई अन्डरग्राउन्ड गर्न लागि। ल सम्पूर्णलाई मैले आजको यो श्रमदानको विषयमा मैले सम्पूर्णलाई जानकारी गराइसकेको छु र तपाईँहरूलाई आजको यो श्रम अभियानको विषयमा यदि मनमा लागेको कुरा र खुल्दुली छ भने कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोमा म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।